सबैजनालाई नमस्कार, स्वागत छ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आज यहाँहरूको सामु म नयाँ कुरा लिएर आएको छु। यहाँहरूलाई नयाँ कुरा देखाउँदैछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। यहाँ हुनुहुन्छ हाम्रो गाउँको एकजना बुवा हुनुहुन्छ, उहाँहरूसँग हजुरहरूलाई पनि भेट गराउँछु। ल आउनुहोस् सबैजना। ल नमस्कार बुवा, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छ, आरामै छौ के रे?
एकदमै। ल यहाँ हाम्रो बुवा हुनुहुन्छ। उहाँ बुवा भन्दा पनि इम्पोर्टेन्ट कुरा त यहाँहरूलाई म देखाउनै बाँकी छ। अनि उहाँ बुवा एकदम कृषिमा आबद्ध हुनुहुन्छ। उहाँले यस्तो राम्रो मुला बनाउनु भएको रहेछ यहाँ। ल हेर्नु त साथीहरू, मुला हेर्नु त कति ठुल्ठुला बनाउनु भएको छ। बुवा हजुरको नाम के गरे?
मेरो तेजनाथ पाण्डे।
उहाँ बुवाले यत्रा यत्रा मुला हाम्रो गाउँमा यसरी राम्रो मुलाहरू फलाउनु भएको रहेछ। सागसब्जीहरू लगाउनु भएको छ यतातिर बारी हुँदी सबैतिर। ल हेर्नु त साथीहरू, यसरी मिहिनेत गर्नुहुन्छ उहाँ। बुवा कति वर्ष पुग्नुभयो?
अब 63।
63 वर्ष पुग्नुभयो। उहाँले हाम्रो बा अनि आमा दुईजना हुनुहुन्छ घरमा। अनि उहाँहरूले यस्तो खेती गर्नुहुन्छ। अनि यता लिचीको बुट्टाहरू पनि छ। छोरा बुहारीहरू सबैजना बुटोलतिर बस्नुहुन्छ। यता यसरी सेबी छ यहाँ, हिउँदे सेबी। ल हेर्नु साथीहरू, गाउँघरको अर्ग्यानिक साग सब्जी यस्तै छन्। यहाँ मेथी लगाउनु भएको छ मस्तै।
ल्याएर जमाएको बहिनी बिर्ना हेर।
ल यहाँ यस्तो राम्रो साग लगाउनु भएको रहेछ
संसारले। ल तिमीहरूलाई धन्यवाद।
सबै। ल हाम्रो बाले यहाँ यसरी भैँसी पाल्नु भएको छ गोठभरि। एकजना मात्रै घाँस काट्ने हो। आमाले घरमा खाना बनाउने यताउति गर्नुहुन्छ। आमाले घाँस काट्न भ्याउनुहुन्न। उहाँ बुवाले चाहिँ यत्रा भैँसी पालेर, भैँसी उता बाख्रा पनि छन्, उता बाख्रा पनि पाल्नुभएको छ। धेरै मिहिनेत गर्नुहुन्छ उहाँ, एकदम प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो बा। सबैजनाले यस्तै मिहिनेत गर्ने हो भने आफ्नै गाउँठाउँमा आफ्नै देशमा विदेश जानु पर्दैन। ल बुवा हजुरलाई धेरै धेरै धन्यवाद हस्।
ल ल प्रेमा, तिमीलाई पनि धेरै धन्यवाद।
ल
राम्रो छ ल।
ल अब हामी यता गाउँतिर मेसिनमा आएको थियौँ, अब हामी घरतिर जाँदैछौँ। ल यहाँ घर अगाडि यसरी गोपीहरू लगाएर राम्रो बनाउनु भएको छ। मेवाको बोट पनि राम्रो भएको रहेछ। ल साथीहरू, सबैजनाले देखिसक्नुभयो हाम्रो गाउँठाउँमा के कस्तो छ भनेर। यहाँहरू सबैजनाले यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।